दर्शकवृन्द नमस्कार। सदाझैँ आज पनि हामी देश तथा विदेशका ठूला अनि निकै महत्त्वपूर्ण खबरहरू लिएर आएका छौँ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हरेक समाचारहरू एकदमै महत्त्वपूर्ण छन्, त्यसैले भिडियोलाई ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला। एक सिलिन्डरको मूल्य 14,000, हुम्लामा ग्यास प्रयोगकर्ता 70 जना मात्रै। हुम्लामा एक सिलिन्डर ग्यासको मूल्य 14,000 रुपैयाँमा बिक्री हुने गरेको छ। मुगुको गमगढीबाट हुम्लाको सदरमुकाम सिमकोटसम्म पैदल दुवानी गरेर ल्याउनु पर्ने भएपछि मूल्य आकाशिएको हो। सिमकोट बजारका बासिन्दा नन्दकुमार सिंहले एक ग्यास सिलिन्डरको मूल्य 14,000 तिरेको बताए। विद्युत नियमित नहुने, दाउरा बाल्दा महँगो पर्ने भएपछि ग्यासको जोहो गर्दा ग्यासको मूल्य चर्को तिर्नु परेको उनको भनाइ छ। पैसा बढी परे पनि सहज हुने भएका कारण हुम्लामा ग्यास चुलोप्रति आकर्षण बढ्दै गएको छ। हवाई जहाजमा ल्याउन नमिल्ने र खच्चडमा दुवानी गरेर हुम्लासम्म ग्यास सिलिन्डर भित्रिने गरेको छ। ग्यास व्यापारी लोकेन्द्र शाहीले हुम्लामा ग्यास महँगो पर्नुको कारण 5 दिन पैदल लगाएर दुवानी गर्नु परेको बताउँछन्। उनले अग्रिम अर्डर भएपछि मात्रै मुगुबाट ग्यासका सिलिन्डर झिकाउने गरेको बताए। अर्को समाचार रहेको छ, खेताला खोजेर विरोध गर्न थालियो पूर्व मन्त्री बास्कोटा। पूर्व मन्त्री गोकुल प्रसाद बास्कोटाले नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रका नेताले अर्को पार्टीका खेताला खोजेर विरोधमा लगाउने काम सुरु भएको दावी गर्नुभएको छ। बनेपा नगरपालिका 3 स्थित नेकपाका जिल्ला नेता स्वर्गीय प्रेम प्रसाद सिग्देलको श्रद्धाञ्जली सभालाई आज सम्बोधन गर्दै उहाँले आफ्नै पार्टीका नेताद्वारा विरोधमा लगाइएको प्रमाण फेला परेको समेत बताउनुभयो। कार्यक्रममा जाँदा पार्टीभित्रैका नेताले अर्को पार्टीको खेताला खोजेर विरोधमा लगाउने काम सुरु भएको प्रमाणसहित फेला पारेका छन्। नेकपाका केन्द्रीय सदस्य समेत रहनुभएका बास्कोटाले भन्नुभयो, यसो भएपछि बाहिर एकताको हल्ला चलाएर भित्र विभाजनको तयारी गर्नुको कुनै तुक छैन। यदि त्यस्तो हो भने सिधै भन्नुपर्छ, अब मिल्न सकिएन। आफूहरू जोखिममा जान नचाहेकाले व्यक्तिगत लाभ हानिमा पार्टी विभाजन गर्न नहुने उहाँको तर्क थियो। बैतडी दशरथचन्द नगरपालिकाका विद्यालय आइतबारदेखि खुल्ने। बैतडीको दशरथचन्द नगरपालिकाका विद्यालय आइतबारदेखि खुल्ने भएका छन्। यही मंसिर 12 गतेदेखि नगरपालिकाले गरेको लकडाउनका कारण विद्यालय बन्द रहेका थिए। विद्यालय सञ्चालन गर्नका लागि नगर कार्यपालिकाको बैठकले निर्णय गरेको सो नगरपालिकाका उपप्रमुख मीना चन्दले जानकारी दिनुभयो। उहाँले लामो समयदेखि विद्यालय बन्द रहँदा पठन पाठन कार्य प्रभावित भएकाले सञ्चालनको तयारी भएको बताउनुभयो। बैठकले विद्यालय सञ्चालन सम्बन्धी कार्य ढाँचा 2077 को परिधिभित्र रहेर नगरभित्रका सम्पूर्ण विद्यालय मंसिर 28 गतेदेखि सञ्चालन गर्ने निर्णय गरेको नगरपालिकाका शिक्षा संयोजक मोहननाथले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, कोरोनाको संक्रमणको जोखिम कायमै रहेकाले स्वास्थ्य सुरक्षा मापदण्ड अपनाएर विद्यालय सञ्चालनको तयारी गरेका छौँ। नियमित रूपमा विद्यालय सञ्चालन गर्ने र कुनै विद्यालयको सेवा क्षेत्रमा कोभिड-19 को उच्च जोखिम देखिएमा वडा कार्यालयसँग समन्वय गरेर विद्यालय व्यवस्थापन समितिले बन्द गर्न सक्ने जनाइएको छ। अब लागौँ अर्को समाचारतर्फ। कोरोना भाइरस विरुद्ध भारतमा बन्दै गरेका खोप किन्न सस्तो पर्ने। सरकारले कोरोना भाइरस विरुद्ध भारतमा बन्दै गरेका खोप किन्न सस्तो पर्ने प्रारम्भिक अनुमान गरेको छ। भारतमा खोप निर्माणमा लागेका कम्पनीले प्रति गोटा $8सम्म उपलब्ध गराउन सक्ने जानकारी सरकारलाई दिएका छन्। भारतमा अक्सफोर्ड, बायोएनटेक लगायत कम्पनी खोप निर्माणमा जुटेका छन्। अरू देशमा उत्पादित खोपको मूल्य 10 देखि 15 डलरसम्म पर्ने अनुमान सरकारको छ। कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र सीसीएमसी निर्देशक समितिका संयोजक उप प्रधानमन्त्री ईश्वर पोखरेलले खोप किन्ने बारे भइरहेका प्रगतिबारे शुक्रबार सामूहिक छलफल गरेका थिए। जनतालाई समयमै निशुल्क खोप उपलब्ध गराउने बारे सीसीएमसीमा आबद्ध मन्त्रीहरूसँग सरकारका पछिल्ला निर्णय र त्यसमा भइरहेको प्रगतिबारे छलफल भएको हो। उप प्रधानमन्त्री पोखरेलले भने, समयमै जनतालाई निशुल्क खोप उपलब्ध गराउने सन्दर्भमा छलफल भयो। त्यसबाहेक कतिपय निर्णय कार्यान्वयनका सन्दर्भमा पनि अनौपचारिक छलफल गर्यौं। उक्त छलफलमा गृह, अर्थ, परराष्ट्र, सङ्घीय मामिला तथा सामान्य प्रशासन, स्वास्थ्य तथा जनसङ्ख्या, पर्यटन मन्त्री सहित मुख्य सचिव र सचिवहरू सहभागी थिए। त्यस क्रममा विभिन्न देशले निर्माण गरिरहेका खोपको मूल्य, उपलब्धता र सहजताबारे छलफल भएको थियो। नेपाली सेफ सन्तोष शाह बीबीसीको मास्टर सेफ प्रतियोगिताको फाइनलमा। हामी विश्वका विभिन्न कुनामा पाइने खानाको बारेमा सधैँ नाम लिने गर्छौँ। केही देश त खानाकै कारणले पनि चर्चित छन्। नेपालकै मौलिक खाना पनि निकै चर्चित छन्, तर सबै अन्तर्राष्ट्रियकरण हुन सकेको छैन। विदेशी नेपाली भूमि टेके लगत्तै नेपाली खानाको र स्वादन गर्न लालित हुन्छन्। यही बीचमा बेलायतको सबैभन्दा चर्चित मास्टर सेफमा भने एक नेपाली नेपालको खानालाई विश्वसामु चिनाउन सफल भइरहेका छन्। उनले बनाएको नेपाली परम्परागत खानेकुराले निर्णायकलाई मोहित बनाउँदै मास्टर सेफको फाइनलमा प्रवेश गरेका छन्। बेलायतमा जारी 13औं संस्करणको बीबीसी मास्टर सेफ प्रोफेसनलमा नेपाली खानेकुराको स्वाद चखाएरै फाइनलमा प्रवेश गरेका छन्। विश्वभरका निकै चर्चित सेफहरू बीचको प्रतिस्पर्धामा उनले नेपाली मौलिक खानेकुरालाई पस्किँदै जजलाई मुख मिठ्याउने बनाएर फाइनलको यात्रा तय गर्न सफल भएका हुन्। माननीयहरूको द्रव्य मोह, अर्बपति नै लिन्छन् मासिक 9000 घर मर्मत खर्च। सङ्घीय सांसद समेत रहेका नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंहको ठमेल चाक्सीबारी स्थित घरलाई दरबार वा महलभन्दा फरक पर्दैन। त्यस सिंह महलमा नेपाल इन्भेस्टमेन्ट ब्याङ्क र विदेशी पर्यटन लक्षित पसलहरू भाडामा सञ्चालित छन्। तिनै नेता सिंहले आवास मर्मत सुविधा बापत सरकारबाट मासिक 9000 रुपैयाँ लिइरहेका छन्। उनले यो सुविधा प्रचलित ऐन कानुन अनुसार नै लिएका हुन्। सङ्घीय सांसदका पदाधिकारीहरूको सुविधा सम्बन्धी ऐन 2073 को दफा 6 को उपदफा 1 मा सङ्घीय सांसद सदस्यलाई आवासको निमित्त सरकारका तर्फबाट सरकारी घरको बन्दोबस्त गरिने भनिएको छ। सरकारी घरको बन्दोबस्त नहुँदासम्म काठमाडौँ उपत्यकामा घर नभएका सांसदलाई मासिक 18,000 आवास सुविधा बापत दिने उल्लेख छ। पदाधिकारी, सभामुख र राष्ट्रिय सभा अध्यक्ष, प्रतिनिधि सभामा विपक्षी दलको नेता, सत्तापक्षको नेता, उपसभामुख र राष्ट्रिय सभाको उपाध्यक्ष, दलको प्रमुख सचेतक, सत्तापक्षको सचेतक, विपक्षी दलको सचेतकले भने 18,000 भन्दा बढी पाउने व्यवस्था छ। सोही दफाको उपदफा 2 मा भनिएको छ, उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि काठमाडौँ उपत्यकामा घर हुने पदाधिकारी वा सदस्यलाई आवास मर्मत र सम्भार बापत सो उपदफा बमोजिमको रकमको आधा सांसदलाई 9000 रकम दिइनेछ। नेता सिंहले यही ऐन अनुसार आवास मर्मत र सम्भार लिएका हुन्। पाएसम्म कुनै सुविधा नछोड्ने प्रविधिको एक दृष्टान्त पनि हुन् नेता सिंह। सङ्घीय सांसदमा रहेका करोडपति नेतादेखि उद्योग व्यापारसम्म यस्तो सुविधा त्याग्न हिम्मत देखाएका छैनन्। जतिसक्दो चाँडो कोभिड विरुद्धको खोप उपलब्ध गराउने तयारीमा छौँ, मन्त्री पौडेल। अर्थमन्त्री विष्णु पौडेलले सरकार कोभिड-19 विरुद्धको खोपलाई जतिसक्दो चाँडो सहज उपलब्ध गराउने तयारीमा जुटेको बताउनु भएको छ। नेपाल आर्थिक पत्रकार सङ्घको पाँचौं महासभालाई आज सम्बोधन गर्दै उहाँले भन्नुभयो, सरकार सबैलाई सहज रूपमा कोभिड विरुद्धको खोप उपलब्ध गराउने र यो महामारीबाट छिटोभन्दा छिटो नागरिकको जीवन सहज बनाउनेतर्फ केन्द्रित छ। उहाँले मुलुकको आर्थिक क्षेत्रमा निजी क्षेत्रको योगदान अतुलनीय रहेको बताउँदै कोभिड विरुद्धको लडाईँमा सरकारलाई सहयोग निजी क्षेत्र, सञ्चार क्षेत्र र आम नागरिकलाई आह्वान गर्नुभयो।